यतातिर पनि भ्रष्टाचार भइराखेको छ, तर कसैलाई ध्यान छैन क्या। मैले अस्ति भर्खरै एकजना वकिलसँग पनि कुराकानी गरेँ पडकास्टमा, होइन, इन्डाइरेक्टली रूपमा यो भ्रष्टाचार हो भनेर उहाँले भन्नुभयो। तर हामी नेपालीहरूको यति ठुलो मन छ कि दसैँ तिहार चाडबाड हो, घर पुग्नै पर्छ भनेर हतार गर्छौँ हामी। त्यो फेरि एउटा बाध्यता पनि छ। त्यसको फाइदा चाहिँ एयरलाइन्सहरूले उठाइ नै राखेको छ भन्ने कुरा तपाईँहरूलाई फिल छ, तर पनि भन्नुहुन्न। अब यो कुरालाई पनि हामीले एकदमै चर्को आवाज उठाएर नेक्स्ट टाइमदेखि यो बन्द हुनुपर्छ। एयरलाइन्सवालाहरूले नेपालीहरूको महान चाड दसैँ तिहारमा चाहिँ विशेष गरी एकदमै डबल प्राइस गरिदिन्छ क्या एयर टिकट, होइन, घर जानै पर्छ, बाध्यता हुन्छ, नेपालीहरू गइ नै हाल्छ भनेर त्यसको फाइदा लिन्छ। यो कुरालाई चाहिँ अभोइड गर्नुपर्छ। अब हामीले यसको आवाज उठाउनुपर्छ। हरेक कुराको आवाज उठ्दैछ। यो इन्डाइरेक्टली रूपमा करप्सन हो के, सबैजना घर जानै पर्ने हुन्छ। अनि यही बेला हो प्राइस बढाइदिउँ, नेपाली जनताहरू जसरी पनि जान्छन्, होइन। र हामीले सोध्यौँ भने रिजन के दिनुहुन्छ उहाँहरूले भने, एकतर्फीबाट फर्किँदाखेरि खाली हुन्छ नि त फ्लाइट, त्यही भएर भनेर चाहिँ उहाँहरूले के के एड गर्नुहुन्छ। अनि त्यो एकदम इलजिकल किन हो भने नेपाली जनताले वान वे टिकट जाँदाखेरिको प्राइस तिर्ने हो, आउँदाखेरि हुन्छ हुँदैन त्यो सरकार हुँदैन। यदि तर दसैँ तिहारको बेला त्यस्तो माहौल तपाईँहरूलाई फिल हुन्छ भने, अर्कोतिरबाट मान्छे त्यति आउँदैन भने तपाईँहरूले ठिक छ 1देखि 2 हजार प्राइस बढाउनुहोस् के, तर यो डबल ट्रिपल 15,000 12,000 17,000सम्म पुऱ्याउने यो काम बन्द गर्नुहोस् है। यो बन्द भएन भने अब एयरलाइन्सवालाहरूलाई पनि स्ट्रिक्टली यो अर्डर दिनु पऱ्यो कि यसरी बढाउन पाउँदैन। र यो कुरालाई गभर्मेन्टले एकदमै ध्यान दिनु पऱ्यो र सम्बन्धित निकायलाई स्ट्रिक्ट अर्डर दिएर यस्तो खाले इन्डिरेक्टली करप्सनलाई रोकिहाल्न पऱ्यो अहिले नै। पैसा पनि फेरि यस्तो लिनुहुन्छ उहाँहरूले, अनि त्यसमा सुविधा पनि छैन कि। 1 घन्टा ल ठिक छ एयर ट्राफिकले जाम भयो होला, तर यहाँ 4-4 घन्टा 5-5 घन्टा एयरपोर्टमा कुराइदिन्छ। त्यसपछि कोही कोही त राति पुग्छ घर है, एयरपोर्टमा राति ल्यान्ड हुन्छ। राति ल्यान्ड भएपछि के त, कसैको एयरपोर्ट नजिक घर छ भने ठिक छ, टाढो छ भने जाने काम, गाडीले त्यहाँ पनि डबल ट्रिपल पैसा लिन्छ। सो मेरो यो सानो पर्सेप्सन, यो मेरो सानो एडभाइसलाई तपाईँहरूले कसरी लिनुहुन्छ, तपाईँहरूको पनि आफ्नो थट्सहरू कमेन्ट गर्नुहोला। र यो इन्डाइरेक्टली रूपमा जुन एयरलाइन्सहरूले करप्सन गरिराखेको छ यसलाई आजदेखि नै रोक्न पर्यो।